बलात्कारीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। अहिले जे कानुन छ, अहिले घटेको घटनालाई त हामीले अर्को कानुन बनाएर बाँध्न सक्दैनौँ। अहिले जे कानुन छ त्यो कानुनलाई चाहिँ कडाइका साथ लागू गर्ने। यसमा मेरो तेरो भन्नु जरुरी छैन, किनभने कसैको छोरी को बलात्कार गर्ने, अस्मिता लुट्ने मान्छे भोलि आफ्नो छोरी पनि लुटिन्छ भन्ने कुरा समाजले जान्नुपर्छ र समाजको अगुवाले जान्न नितान्त जरुरी छ। सर्टिफिकेट हासिल गर्नुलाई मात्र पढाइ भनिँदैन।
यस्तो अवस्था कहिलेसम्म होला?
जबसम्म महिलाहरूलाई शैक्षिक हिसाबले राम्रो बनाउन सक्दैनौँ, जबसम्म हाम्रो समाजलाई सभ्य बनाउन सक्दैनौँ तबसम्म, अनि हाम्रो कानुनलाई राम्रो ढङ्गले लागू गर्न सक्दैनौँ तबसम्म यस्ता घटनाहरू घटिरहेको छ।
मेरो नमस्कार, कार्यक्रम सुशासन र समृद्धिमा प्रकाशको हार्दिक स्वागत छ। तपाईँ इन्टरनेट अनलाइनमा www.3angelsradio.org.np र 94.6 मेगाहर्जको आकाशीय ध्वनि तरङ्गमा पश्चिमाञ्चल क्षेत्रका 35वटा जिल्लामा सुशासन र समृद्धिको पहिलो अङ्कमा हामी सामाजिक विकास मन्त्री माननीय नरदेबी पुनसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ।
प्रत्यक्ष सुन्दै हुनुहुन्छ।
आजको यस श्रृङ्खलामा हामी विशेष गरी महिला र महिलासँग सम्बन्धित केही कुराहरू पनि गर्छौँ र त्यो सपना र आजको यथार्थ अर्थात् सुशासन र समृद्धिका केही कुरा पनि गर्नेछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ माननीय मन्त्री नरदेबी पुन। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिले तपाईँ सामाजिक विकास मन्त्रालय सम्हालेको पनि धेरै समय भइसकेको छ। देखिने गरी कार्यक्रमहरू के कति आएका छन्?
अहिले भर्खर जनताले मूल्याङ्कन गर्ने त बेला भएको छैन।
भएको छैन।
मैले अहिले जुन 74-75को बजेटमा ठ्याक्कै देखिने त मैले महिलाहरूको पाठेघरको शिविर सञ्चालन गरेँ। सबै ठाउँमा भएन, जिल्लाको एक एक ठाउँमा हुँदाखेरि जुन ठाउँमा भयो तिनले महसुस गरे, अरू ठाउँमा भएकोले महसुस गरेको छैनन् होइन। अरू चाहिँ अब 75-76को बजेटमा आएको छ। यसलाई चाहिँ पोको फुकाउन बाँकी छ, फुकाउँछौँ। र हामीले अघिल्लो बजेटमा चाहिँ 4 नम्बर प्रदेश गण्डकी प्रदेशमा
गण्डकी प्रदेश,
दुईवटा हस्पिटल हाम्रो आफ्नै प्रदेश सरकारको मुटु मृगौला क्यान्सर र बाल तथा महिलाको विशिष्टीकृत हस्पिटल बनाउनको निम्ति सम्भाव्यता अध्ययन गर्ने बजेट छुट्टिएको थियो र मैले सोही अनुसार कार्यदल बनाएँ र कार्यदलले हिजो मात्रै आफ्नो प्रतिवेदन दिएको छ।
छुट्याउनु भयो।
त्यस्तै हाम्रो प्रदेशमा बहुउद्देश्य, अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्य रङ्गशाला, खेल एकाडेमी, गल्फ र क्रिकेट खेल मैदान र एक गाउँपालिका एक खेल मैदानको सवालमा एउटा कार्यदल बनाएको थियो।
हजुर
त्यो कार्यदलले पनि हिजो मात्रै हामीलाई प्रतिवेदन पेस गरेको छ। र बहुसांस्कृतिक ग्राम को पनि सम्भाव्यता अध्ययन गर्नको निम्ति टिम गठन गरेको थियो। त्यो टिमले पनि आफ्नो तयार गरेको जानकारी प्राप्त गरेको छ। एक दुई दिनभित्र त्यो टिमले पनि हामीलाई आफ्नो प्रतिवेदन प्रस्तुत गर्नेछ। र हाम्रो प्रदेशमा एउटा प्रदेश स्तरको विश्वविद्यालय र प्राविधिक महाविद्यालय बनाउनको निम्ति सम्भाव्यता अध्ययन गर्न 74-75 बजेटमा बजेट विनियोजन भएको थियो र सोही अनुसार त्यो टिमले पनि हामीलाई प्रतिवेदन दिएको छ।
हजुर
अब हामीले ती प्रतिवेदनमाथि अध्ययन गरेर के कुन ठाउँमा कुन मोडेलमा जाँदाखेरि हाम्रो प्रदेशलाई शैक्षिक, स्वास्थ्य, पर्यटकीय क्षेत्रको हिसाबले, खेलको क्षेत्रको हिसाबले, सांस्कृतिक क्षेत्रको हिसाबले होइन, हर हिसाबले हब बनाउन सकिन्छ भन्ने बारेमा मन्त्री परिषदमा गहन छलफल गरिकन त्यसको निर्णय लिनेछ।
हजुर।
र यो 75-76को बजेटमा फेरि हामीले बजेटको व्यवस्था गरेका छौँ, यसलाई फेरि अगाडि लैजानेछौँ।
भनेपछि हिजोको त्यो सपनालाई यथार्थमा रूपान्तरण गर्नको लागि धेरै महत्त्वाकांक्षी योजना चाहिँ ल्याउनु भएको छ। यो योजना अगाडि यसरी प्रस्तुत गरिरहँदा यसका अप्ठ्याराहरू पनि छन् होला। तपाईँले यो अप्ठ्यारो चाहिँ के देख्नुहुन्छ?
अप्ठ्यारो त आर्थिक समस्या छ, अरू अप्ठ्यारो छैन, आर्थिक समस्या छ।
यसको पनि हामी जोहो गर्छौँ। र हिजोको हामीले जनताको बिचमा जुन समृद्ध नेपाल र सुखी नेपालीको बनाउने हामीले घोषणा गरेका थियौँ, त्यसको निम्ति रोजगारी सिर्जना पहिलो शर्त हो। यी धेरै कुराहरू गरिरहेछ, त्यसले पनि रोजगारी सिर्जना गर्छ।
हजुर।
सँगै हामीले स्वरोजगार सिर्जनाको निम्ति पनि बजेटको व्यवस्था गरेका छौँ र हामीले त्यो मोबाइल एप्स बनाउँदैछौँ। हामीले टिम पार्टी चाहिँ छनौट भइसकेको छ, मोबाइल एप्स बनाउनेछौँ र मोबाइल एप्स मार्फत हामीले टेलिभिजन, एफएम, रेडियो मार्फत र जनतालाई सुसूचित गर्नेछौँ। हाम्रो 4 नम्बर प्रदेशका नागरिकहरूले त्यसको सन्देश पाउनुहुनेछ र उहाँहरूको फोनमा, उहाँहरूको मोबाइलमा यी सन्देशहरू जानेछन्। र मैले विश्वास गरेको छु 4 नम्बर प्रदेशका गण्डकी प्रदेशका नागरिकहरूले आवश्यकताको आधारमा आफूलाई चाहिएको तालिम र उहाँहरूले के गर्न चाहनुहुन्छ, उहाँहरूको आर्थिक हैसियत के भन्ने बारेमा सबै खुलाएर हामीलाई पठाउनुहुनेछ। र हामीले हाम्रो यो सामाजिक विकास मन्त्रालयमा यो प्रदेशमा पशुपालन गर्न चाहने नागरिक कति, कुखुरा पाल्न चाहने नागरिक कति, जडीबुटी गर्न चाहने नागरिक कति, होइन, यस्तै धेरै इन्फर्मेसनहरू हामीले लिनेछौँ। र तीनवटा मन्त्रालय विशेष गरी पर्यटन, उद्योग, वन र भू संरक्षण, कृषि, भू व्यवस्थापन र सहकारी र सामाजिक विकास मन्त्रालयको बिचमा समन्वय गरेर, अन्तर मन्त्रालय समन्वय गरेरै हामीले पर्फेक्ट हुने गरी तालिमको व्यवस्था गर्नेछौँ र उहाँहरूलाई उद्यमी बनाउनेछौँ। र उद्यमी बन्नको निम्ति अति विपन्नताको कारणले रोकिएको हो भने हामीले आर्थिक रूपमा पनि थोरै सहयोग गर्ने छौँ र उहाँहरूलाई उद्यमी बनाएर राष्ट्र विकासको बाटोमा अगाडि ल्याउने हाम्रो योजना छ।
निकै महत्त्वाकांक्षी योजना र यो अनिवार्य पनि छ जस्तो लाग्यो। कुरा पनि उठाउनु भयो। यो पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष भनेर स्वरोजगारको कार्यक्रमहरू ल्याउनु भएको छ कि यो मेरो कार्यकालमा यति स्वरोजगार हुनेछन् भन्ने चाहिँ बनाउनु भएको छ?
अहिले ठ्याक्कै मैले मेरो कार्यकालमा यति भनेर भनेको छैन, किनभने हाम्रो विङ्सहरू छैनन्, होइन। मैले सुरुमा स्वरोजगार सिर्जना गर्नको निम्ति केही बजेटको व्यवस्था गरेँ, तर स्वरोजगार कसरी सिर्जना गर्ने होला होइन भन्ने मैले सोचेँ, सम्भावना खोजेँ।
सम्भावना खोज्दै हुनुहुन्छ।
मैले धेरै सङ्घ संस्थाका प्रतिनिधिहरू प्रपोजल लिएर पनि आएका छन्, तर म के चाहन्छु भने सङ्घ संस्थालाई बजेट दिएर उहाँहरूले तालिम दिएर यतिजनालाई हामीले तालिम दियौँ भन्ने जुन रेकर्ड दिनुहुन्छ त्यो रेकर्ड समाएर बस्ने मन छैन। त्यसैले मैले यो पहिलो वर्ष डाइरेक्ट मन्त्रालयकै तर्फबाट, हाम्रै विङ्सहरूको तर्फबाट तालिम चलाउने विचार गरेको छु। र मैले खोज्दै जाँदाखेरि सिप विकास तालिम केन्द्र छ, यसैलाई अलिकति प्रभावकारी बनाएर चलाउँछु भन्ने लाग्यो।
हजुर।
तर त्यहाँ पनि एउटा मात्रै कर्मचारी हुनुहुनेछ, अरू केही त्यस्तो रहन्छ।
ए।
र अब सिटिभिटीलाई प्रदेश सरकारको मातहत, विशेष गरी सामाजिक विकास मन्त्रालयको मातहत ल्याएर सर्ट टर्म र लङ टर्मको तालिम दिएर कसलाई कति तालिम दिँदाखेरि पुरै पर्फेक्ट हुन सक्ने हो, होइन, त्यो हिसाबले गर्ने।
त्यो स्वरोजगार हुन्छ।
र मैले के सोचेको छु भने धेरै तालिमको लागि खर्च भएको छ नेपालमा, तर स्वरोजगार सिर्जना भएको छैन। जति खर्च भएको छ त्यो आउटपुट चाहिँ भएको छैन।
भएको छैन।
त्यसैले अहिले तालिम गर्न चाहनेलाई पहिल्यै एग्रिमेन्ट गर्ने, उहाँहरूले तालिम प्राप्त गराइसकेपछि उद्यमी बन्न सक्नु भएन भने तालिममा लागेको खर्च उहाँले फिर्ता गर्ने गरी मात्रै म तालिममा सहभागी गराउने विचारमा चाहिँ छु।
एग्रिमेन्ट गर्ने, बिहोर्नु पर्यो। यति भयो भने समृद्धि हुन्छ।
व्यक्ति व्यक्ति स्वरोजगार भयो भने समृद्धिको एउटा पाइला, एउटा खुट्किलो अगाडि जान सक्छ।
त्यो समृद्धिको उचाइ चुम्नको लागि जुन एउटा तपाईँले पाइला चाल्ने कोसिस गरिरहनु भएको छ, यो पाइलासँग सहकार्य गर्ने अर्का पाइलाहरू जुन खोजिरहनु भएको छ नि, यो कतिको दमदार छन्, बलिया छन्?
बलियो त हामीले बनाउने हो। बलियो को बलियो को निर्बलियो भन्दा पनि भएका सङ्घ संस्थालाई प्रोत्साहित गर्ने होइन, उहाँहरूलाई ठिक डिरेक्सनमा अगाडि बढाउने, आवश्यक सहयोग हामीले गर्ने गर्नु जरुरी छ।
अगाडि तपाईँले एउटा प्रसङ्ग उठाउनु भएको थियो कि अरू सङ्घ संस्थाहरूसँग सहकार्य गरेर जाँदा अलि प्रभावकारी हुँदैन, हामीले नेतृत्व गर्छौँ भनेर भन्नुभएको छ। अनि फेरि तपाईँले यसरी नै एक्लै जान्छु भन्दाखेरि अलि अप्ठ्यारो होला नि,
होइन, सिटिबिटीसँग त म सिटिबिटीलाई ल्याएर नै गराउँछु, किनभने ऊ चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत आयो भने होइन।
जसै गर्नु पऱ्यो।
तर अरू विभिन्न सङ्घ संस्थालाई दिँदाखेरि हाम्रो डाइरेक्ट निगरानी हुँदैन होइन। मैले अहिले जसरी उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरूलाई एउटा के भन्छ त्यो पत्र, त्यसमा एग्रिमेन्ट पत्रमै हस्ताक्षर गराएरै हामी मन्त्रालयबाट गर्दाखेरि त्यो हाम्रो सोझो निगरानी पनि हुन्छ, सङ्घ संस्थालाई दिँदाखेरि त्यो चाहिँ कमजोर हुन्छ।
प्रभावकारी नहुन सक्छ। एग्रिमेन्ट पेपर। अब तपाईँ स्वयं महिला पनि हुनुहुन्छ, महिला मुक्तिका लामा लामा अभियानहरू पनि यहाँले सञ्चालन गर्नुभयो, विभिन्न घुम्ती मोडहरूमा पनि यहाँले लामो भूमिकामा रहनुभयो। अहिले समाजमा जताततै बलात्कार, महिला हिंसाका घटनाहरू सार्वजनिक भइरहेका छन्। तपाईँ महिला स्वयं हुँदा अनि महिलामाथि रहेर अलिकति सधैँ महिलाको नेतृत्व तहमा बसेर मन्त्रालय सम्हालिरहँदा ती सामाजिक सञ्जाल, विभिन्न आम सञ्चारमा ती महिलामाथि, नाबालिकामाथि बलात्कार भएका समाचार पढिरहँदा कस्तो महसुस गर्नुहुन्छ?
त्यो चाहिँ दुःखद खबर हो। यस्ता घटनाहरू पहिला पनि घट्थ्यो होला, तर सञ्चारमा जनताको पहुँच नहुँदाखेरि त्यो गुमनाम थियो होला, आज बाहिर आएका छन्। र यसलाई बढाउने केही केही कुराहरू पनि छन्, जस्तै हाम्रो अहिले प्रविधिका कुराहरू छन्, यसले पनि केही केही खराबी गरे हो कि भन्ने लाग्छ।
जस्तो?
फेरि यसो भन्दाखेरि फेरि अनर्थ चाहिँ नलागोस्। यसलाई घटाउनको निम्ति तिनवटा कुराहरू विशेष गरी व्यवस्था गर्नुपर्छ। एउटा त हामीले अहिले हामीसँग जुन खालको कानुन छ त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ। यसमा मेरो पार्टी उसको पार्टी भनेर छुट्नु हुँदैन, एउटा पक्ष त्यो। अर्को पक्ष हामीले समाजलाई नै चेतनशील बनाउनु जरुरी छ। शैक्षिक हिसाबले, चेतनाको हिसाबले, हर हिसाबले उहाँहरूलाई चाहिँ क्यापेबल बनाउनुपर्छ। तेस्रो चाहिँ अलिअलि हामी महिलाहरू अहिले पनि आर्थिक स्वावलम्बनको बाटोमा छैनौँ होइन। हामी आफै कमाउन सक्ने, खर्च गर्न सक्ने अधिकांश महिलाहरू त्यो ठाउँमा छैनौँ। त्यसले गर्दाखेरि पुरुष साथीहरूले ललाइ फकाइ होइन, विभिन्न हिसाबले उहाँहरूको अस्मितामाथि खेल्ने कोसिस चाहिँ हुन्छ। त्यसको निम्ति महिलाहरूलाई नै सचेत बनाउने, उहाँहरूलाई आर्थिक रूपले स्वावलम्बन बनाउने, सक्षम बनाउने, यी दुईटा पढाइ, शिक्षा, आर्थिक रूपमा सक्षम र कानुनी हिसाबले हामी जुन ठाउँमा छौँ हामीले कडाइका साथ लागू गर्ने, यी तिनवटा कुरा भयो भने
सबल बनाउने, महिला हिंसा रोकिन्छ।
महिला हिंसा चाहिँ रोकिन्छ
जस्तो तपाईँले शिक्षा र एकदमै उहाँ जनचेतना दिने भनेर भन्नुभयो। अस्ति भर्खरै पर्वतका एकजना प्रधानाध्यापकले 3जना नाबालिकालाई जग गरेकोमा अहिले उनी प्रहरीको नियन्त्रणमा छन्। अस्ति भर्खर मात्रै 13 वर्षकी बालिकालाई एउटा समूहले बलात्कार गरेको छ। र तपाईँलाई एउटा मात्रै उदाहरण यो काफी हुन्छ कि हाम्रो समाज कता जाँदैछ। तपाईँ सामाजिक विकास मन्त्रालय सम्हालिरहँदा सामाजिक विकासमा यी यस्ता कुरा पर्छन् कि पर्दैन?
पर्छ। किनभने एकजना बालिका बलात्कृत हुनु भनेको उसको जीवनको लामो, उसले जे सोचेको थियो नि भोलि जीवनमा म यो गर्छु भन्ने जुन खालको सपना देखाएको थियो त्यसमा बिचमा ब्रेक लाग्छ। उसको
अनि त्यो समाजमा त्यो बालिका पल पल मरेर बाँचिरहने अनि बलात्कारी पुरुष केही समयपछि उन्मुक्ति पाउँछ र खुलेआम हिँड्छ।
बलात्कारीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। अहिले जे कानुन छ, अहिले घटेको घटनालाई त हामीले अर्को कानुन बनाएर बाँध्न सक्दैनौँ। अहिले जे कानुन छ त्यो कानुनलाई चाहिँ कडाइका साथ लागू गर्ने। यसमा मेरो तेरो भन्नु जरुरी छैन, किनभने कसैको छोरी को बलात्कार गर्ने, अस्मिता लुट्ने मान्छे भोलि आफ्नो छोरी पनि लुटिन्छ भन्ने कुरा समाजले जान्नुपर्छ र समाजको अगुवाले जान्न नितान्त जरुरी छ। अब बनाउने ऐनहरू, प्रदेश सरकारले बनाउने ऐनहरूमा अलिक कडाइका साथ जानुपर्छ।
जस्तो मुलुकी ऐनको पछिल्लो संशोधन हेर्ने हो भने पनि त्यहाँ पशु को करणी भन्दा महिलाको करणीलाई सामान्य रूपमा लिएको छ भनेर कानुनका व्याख्याताहरूले भन्छन् कि हामी यतातिर जाँदैछौँ। भारतमा अस्ति भर्खरै मात्रै 12 वर्षभन्दा तल कम उमेरका बालबालिकालाई करणी कसैले गर्यो, बलात्कार गर्यो भने मृत्युदण्डको फैसला हुने भनेर त्यहाँको प्रदेशले सोमबार मात्रै फैसला गरिसकेको छ। हामीसँग कानुन बाधक होला, तर हामी त्यो किसिमको एकदमै संयन्त्र निर्माण गर्न सक्छौँ कि सक्दैनौँ?
हामीले भारतमा जस्तै मृत्युदण्ड दिन सक्ने हामी अवस्थामा छैनौँ। हामी विभिन्न अनुबन्धहरूमा हामीले हस्ताक्षर गरिसकेका छौँ होइन।
मैले त्यही भने, तर त्यस्तै खाले गर्न सकिन्छ नि
र हामीले के चाहिँ गर्न सक्छौँ भने आजीवन कारावासको व्यवस्था चाहिँ गर्न सक्छौँ, त्यो चाहिँ गर्न सक्छौँ
कारावासको हो। त्यतातिर चाहिँ अब हामीले चाहिँ के त्यतातिर आजीवनको कारावासको व्यवस्था गर्न सक्छौँ भने अनि हामीले त्यही बाधक छ भनेर किन बसिरहेका छौँ? कानुनी बाधक छ, हामीलाई त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर भएको छ, त्यसले गर्दा हामीले गर्न मिल्दैन भनेर बसिरहेका छौँ।
होइन। त्यो चाहिँ मृत्युदण्डको निम्ति हो, मृत्युदण्डको निम्ति कारावास त गर्न सकिन्छ, मृत्युदण्ड पो गर्न सकिन्छ त
कारावासको कुरा पनि भएको छैन नि। अनि भारत चाहिँ पक्ष राष्ट्र थिएन त्यो अन्तर्राष्ट्रिय महासन्धिको।
होला। उसले कसरी गर्यो त्यो त मलाई जानकारी भएन, तर
हामी यता समृद्धिको कुरा गरिरहँदा समृद्धिको बाधक चाहिँ यी तत्त्व हुन्छन् कि हुँदैनन्, मेरो प्रश्न।
हुन्छ। किनभने एकजना भोलि डाक्टर बन्ने थियो होला होइन, 13 वर्षको बालिकाको हत्या भएको छ। उसँग त्यो जो नानीको हत्या भयो त्यो नानीसँग अलौकिक क्षमता हुनसक्छ होइन। त्यो हत्या एउटा बालिकाको हत्या भयो, त्यसले धेरै बालिकाहरूलाई मानसिक रूपमा असर परेको हुनसक्छ, पर्छ होइन। त्यसो भएको कारणले समाजमा घट्ने जुन खालको घटनाहरू छन् यी सबैले एउटा मान्छे मर्ला, एउटा मान्छेको इज्जत लुटिएला, तर यसले समग्रमा धेरैलाई असर पारेको हुन्छ। त्यसैले यो कुरा पनि समाजको विकासको निम्ति बाधक तत्त्वको एउटा हो
तपाईँले शिक्षाको कुरा गर्नुभएको थियो, यस्तो कुरा गर्नको लागि शिक्षा चाहिन्छ, एजुकेसन चाहिन्छ भनेर भनिरहँदा प्रधानाध्यापकहरूले नै बालबालिकालाई करणी गरेको देखियो। यो शिक्षामा खराबी छ होला।
होइन। प्रधान अध्यापक शिक्षित भयो या भएन होइन, त्यसले किताब पढेर पास गर्यो के, तर सिँगै समाजलाई उसले पढ्न सकेन होइन। त्यो बालिकाको जीवनलाई उसले पढ्न सकेन, समाजलाई पढ्न सकेन। त्यो सर्टिफिकेट हासिल गर्नुलाई मात्र पढाइ भनिँदैन।
यस्तो अवस्था कहिलेसम्म होला?
जहिलेसम्म हामी सशक्त रूपमा अगाडि जान सक्छौँ, सक्दैनौँ नि। जबसम्म महिलालाई आर्थिक रूपले सशक्त बनाउन सक्दैनौँ, जबसम्म महिलालाई शैक्षिक हिसाबले राम्रो बनाउन सक्दैनौँ, जबसम्म हाम्रो समाजलाई सभ्य बनाउन सक्दैनौँ तबसम्म, अनि हाम्रो कानुनलाई राम्रो ढङ्गले लागू गर्न सक्दैनौँ तबसम्म यस्ता घटनाहरू घटिरहेको छ।
मेरो अर्को प्रश्न के हो भने, जस्तो हामी तपाईँ सामाजिक विकास मन्त्रालय सम्हालिरहनु भएको छ अनि समृद्धिको कुरा गर्दा आर्थिक सँगसँगै जोडिएर आउँछ, यो अकाट्य सत्य पनि हो होइन। आर्थिक समृद्धि बिना कुनै पनि समृद्धि सम्भव छैन। यति भनिरहँदा हामी अहिलेको जुन समृद्धिको बहसलाई यो कतातिर लाँदैछौँ भनेर यहाँले मूल्याङ्कन गर्नुहुन्छ? भनेको हामी यो सामाजिक जीवनसँग, सामाजिक जीवनका जनजीविका कुराहरूसँग जोडिरहेका छौँ कि पुरै अब निर्माणसँग जोडिरहेका छौँ? भौतिक निर्माण, बाटो पुल निर्माण, त्यसपछि विश्वविद्यालय निर्माण, अरू अरू निर्माणमा।
त्यो पनि एउटा पक्ष हो। तर जस्तै म्याग्दीको कुनै एउटा विकट ठाउँमा के भन्छ त्यो होइन ठाउँमा कुनै महिला समूहले तरकारी उत्पादन गर्यो होइन, अरू कुनै चिज उत्पादन गर्यो, त्यसलाई बजारसम्म ल्याउनको निम्ति बाटो चाहियो।
बालबालिकाका लागि त्यसलाई बजारीकरण गर्नको लागि पनि बाटो चाहियो।
त्यसैले फर्स्ट यो वा त्यो अथवा भौतिक वा सामाजिक विकास भन्ने यो फर्स्ट वा सेकेन्ड म भन्न चाहन्न, तर भौतिक पनि एउटा विकासको एउटा पाटो हो, महत्त्वपूर्ण पाटो हो।
विकास महत्त्वपूर्ण कुरा हो।
सँगै जस्तै अहिले अब धेरै ठाउँहरूमा बाटो खनिएको छ, तर तलबाट जाँदाखेरि कुहिएको चामल र चाउचाउको पोका जान्छ, माथिबाट आउँदाखेरि मान्छे भरिएर आउँछन्। यसले विकासलाई असन्तुलित बनाउँछ। मानव विकास अर्को एउटा महत्त्वपूर्ण पक्ष हो। मानिलिउँ बाटो बन्यो, राम्रा विश्वविद्यालयहरू पनि, प्राविधिक महाविद्यालयहरू पनि, तर त्यहाँका नागरिक शिक्षित हुन सकेनन्, सभ्य हुन सकेनन्, होइन, सुखी हुन सकेनन्, उनीहरूले आय आर्जन गर्न सक्ने अवस्था भएन भने त्यो मात्रै विकासले मानवलाई सुखी बनाउन सक्दैन, होइन।
अगाडिको प्रधानध्यापक जस्तै भए विकास हुँदैन।
त्यसैले यो दुइटै एक अर्कामा अन्योन्याश्रित।
अहिले विभिन्न सामाजिक शास्त्रीहरू, समाजशास्त्रीहरूले भनिरहेछन् अहिलेको जुन समृद्धिको बहस भइरहेको छ यो बहसले उपभोक्तावादलाई प्रश्रय दिइरहेछ भनेर चाहिँ भनिरहेछन्। तपाईँको फरक मत छ?
भर्खरै साह्रै नेगेटिभ हिसाबले
आक्रामक गरिएछ।
बोल्न हुन्छ भन्ने मलाई लाग्दैन, किनभने सरकार बनेकै कति भयो, होइन, यसका बिग्रेका धेरै कुराहरूलाई व्यवस्थापन गर्दैछ सरकार, होइन।
हामी भर्खर बामी सर्दैछौँ।
त्यसो भएको हुनाले हाम्रो प्रधानमन्त्रीले ठुलो सपना देखाउनु राम्रो कुरा हो। उहाँले मैले जस्तो मसिनो गरी सामाजिक विकासका कुराहरू, आय आर्जनका कुराहरू गर्छु, हाम्रा प्रधानमन्त्रीले त्यही कुरा गरेर बस्नुपर्छ भन्ने होइन, हुँदैन।
छैन, बस्नु पनि हुँदैन।
उहाँको हामी सहयात्री हो, होइन।
हो।
त्यसैले उहाँले ठुलो सपना देख्नुहुन्छ, त्यो सपना पुरा गर्नको निम्ति हामीले बेस लेभलबाट जनताका आवश्यकता पुरा गर्ने गरी, जनतालाई स्वरोजगार सिर्जना गर्ने गरी, जनतालाई सुखी, दक्ष र स्वस्थ बनाउने गरी हामीले योजना बनाएका छौँ। त्यसैले यी बहसहरू माथि मात्रै हेर्नु भएन नि त। बहस गर्नेहरूले सामाजिक विकास मन्त्रालयमा आएर हाम्रा कार्यक्रम हेर्नु पर्यो नि त। त्यसैले अहिले भर्खरै माथिकै कुरालाई मात्रै लिएर बहस गर्नुपर्छ भन्ने म ठान्दिनँ।
जस्तो अब हामी लगभग अन्त्यतिर पनि छौँ, समय एकदमै पाबन्दित छ। हामी जुन बहस गऱ्यौँ, समृद्धिको कुराहरू पनि गऱ्यौँ, समृद्धि हुनको लागि आर्थिक समृद्धि चाहिन्छ, आर्थिकसँग जोडिएका विभिन्न कुराहरू छन् जसले स्वरोजगार उत्पन्न गर्नेछ, अनि त्यसले चाहिँ महिलाहरू पनि स्वयं सशक्तिकरण हुनेछन्, तपाईँले सिप सिकाउनु हुनेछ, सिकाइसकेपछि उनीहरू सशक्तिकरण हुनेछन्। यो सबै जाँदा सुशासनको पाटो कतिको जोडिन्छ?
सुशासन पनि एउटा महत्त्वपूर्ण पाटो हो। जस्तै पहिलो कुरा त हामी हर निर्णय, हर कार्यक्रम, हर नीति बनाउने बेलामा सहभागितात्मक हिसाबले बनाउनुपर्छ। जस्तै मैले अपाङ्गहरूको नीति बनाउने बेलामा अपाङ्गहरूसँगै बसेर छलफल चलायो भने के चाहिँ गर्दाखेरि उहाँहरूको हित हुन्छ त, उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ नि। यसो पहिलो कुरा त हामीले सरकारवालाहरूसँगै बसेर छलफल गरेर नीति तय गर्न जरुरी छ र नीति अनुसारको बजेटिङ गर्न जरुरी छ र त्यो बजेटलाई राम्रो हिसाबले कार्यान्वयनको सेक्टरमा लैजानको निम्ति सुशासनको नितान्त जरुरी छ। यसमा अहिलेसम्म भएको जति
तपाईँको अभ्यास चाहिँ कस्तो छ?
मैले त त्यही गरेको छु,
अरूलाई के भन्नुहुन्छ?
अरूलाई पनि त्यसै गर्दाखेरि राम्रो हुन्छ भन्छु। मैले त यहाँ मन्त्रालयमा आइसकेपछि मेरो सेक्टरको सबैजनासँग बसेको छु, सबैसँग छलफल गरेको छु र उहाँहरूको विचार अनुसार नै मैले नीति कार्यक्रम अगाडि ल्याएको छु। भलै नीति कार्यक्रम अगाडि ल्याइराख्दाखेरि मैले चाहे जति गरिकन बजेट विनियोजन गर्न सक्ने हैसियत हामीसँग थिएन। त्यसैले अब
यद्यपि तपाईँको बजेट सन्तुलित छ भन्ने।
सन्तुलित छ, तपाईँले हेर्दा पनि हुन्छ।
अब अन्त्यमा भनिदिनुहोस् न, यो हामी समृद्धिको कुरा गरिरहेका छौँ, समाज विकासको कुरा गरिरहेका छौँ। अहिलेको समृद्धिलाई हामीले अगाडि भने जस्तो अरूहरूले लगाए जस्तो आरोपहरूबाट मुक्त हुनको लागि तत्काल हामीले गर्नुपर्ने के छ भनेको यो सरकारले समृद्धिको बहसलाई अब कता कता लाँदैछ भनेर शङ्का गर्नेहरूलाई हामीले यसरी जाँदैछौँ भनेर चाहिँ त्यो बाटो चाहिँ के छ?
अब समृद्धिको बहस गरिराख्दाखेरि पहिलो कुरा त हामीले ठुलै कुराबाट सुरुवात गरेका छौँ, होइन। विश्वविद्यालय, प्राविधिक महाविद्यालय, हामीले प्राविधिक शिक्षालाई जोड्ने गरी कुरा गरेका छौँ, होइन। स्वास्थ्यका कुराहरूलाई त्यतिकै ध्यान दिएका छौँ र हामीले खेल मार्फत पनि नागरिकलाई स्वस्थ बनाउन चाहन्छौँ र त्यही ढङ्गले हामीले कार्यक्रमलाई अगाडि ल्याएका छौँ। के भन्नु
यो जुन हामीले चाहिँ यो समृद्धिको बाटो तय गर्नको लागि यी आधार तयार गर्दैछौँ भन्ने चाहिँ के छ?
त्यही गर्दैछौँ, होइन। सँगै हामीले जनतालाई उत्पादनसँग जोड्न चाहन्छौँ, मैले तालिमको कुरा गरेँ होइन, तालिमको कुरा गरेँ, तालिम गर्दाखेरि उत्पादन पनि जोडिएला।
त्यो उत्पादन थियो।
तर मलाई अझै लागेको के हो भने यहाँ धेरै साथीहरूले उद्यम गर्नुभएको छ होइन, धेरै मान्छेलाई रोजगारी सिर्जना गर्नुभएको छ। र म त्यो ठाउँमा जाँदाखेरि यो धागो कहाँबाट आयो भन्दा इन्डियाबाट आयो होइन। त्यसैले धागो पनि हामी प्रदेश हाम्रै प्रदेशमा उत्पादन गर्न चाहन्छौँ।
त्यो पनि म्याग्दीमै उत्पन्न हुन्छ।
म्याग्दीमा होइन, म्याग्दी जस्तै भिरालो धेरै ठाउँहरूमा कपास रोप्न सकिन्छ नि होइन। त्यसैले हामीले साना सुना कुरा, अहिले हेर्दा सानो होला होइन, साना कुराबाट हामीले ठुलो उपलब्धि प्राप्त गर्न चाहन्छौँ।
ठुलो उपलब्धि।
जस्तै मैले यहाँ मेरो फुलको क्षेत्र मेरो होइन, हाम्रो कृषि मन्त्रालयले त्यो कुरालाई ल्याएको छ। र मैले यहाँको महिला साथीहरूसँग भनेको छु, अबको तिहारमा पोखरा बजारमा हाम्रै नागरिकले उत्पादन गरेको फुल हामीले प्रयोग गर्न पाउनुपर्छ।
पोखरामा नै उत्पादन गर्ने मखमली।
यसो भन्दाखेरि धेरै साथीहरूले बाहिरबाट आएको छ।
कस्तो सम्भव छ?
मैले केही साथीहरूलाई कुरा गरेको छु, हामीले यति रोपनी जग्गा ल्याएछौँ, कहिलेबाट सुरु गर्ने भन्न सुरु गर्नुभएको छ। मैले उहाँहरूलाई कृषि मन्त्रालयसँग जोड्ने कुरा गरेको छु। त्यसले सम्भव छ।
अन्त्यमा भनिदिनुहोस्, अब प्रदेश नम्बर 4 लाई समृद्धि बनाउनको लागि कसले के भूमिका खेल्नुपर्छ?
प्रदेश नम्बर 4लाई समृद्ध बनाउनको निम्ति पहिलो त नेतै हो होइन। नेता निष्कलङ्कित हुन जरुरी छ। नेताले हर निर्णय गर्ने बेलामा
पारदर्शिता,
पारदर्शिता,
दूरदर्शिता,
गण्डकी प्रदेशको नागरिकलाई शिरमा राखेर, हाम्रो प्रदेशको हितलाई शिरमा राखेर निर्णय गर्नुपर्छ। पहिला एकदम क्लिन हुनुपर्छ होइन। दोस्रो, यो प्रदेशमा जति कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरू जागिरी मानसिकताबाट बाहिर आउनुपर्छ। राष्ट्रसेवक कर्मचारी भनिराख्दाखेरि कति बज्यो भनेर घडी हेर्न लाग्यो भने घडी हेर्ने कर्मचारी जहिलेसम्म प्रदेशमा रहन्छन् तहिलेसम्म विकास समृद्धि सम्भव छैन।
विदाई गर्न छैन।
त्यसैले अनि सँगै नागरिकसँग पनि परिश्रम गर्न सक्ने, उहाँहरूसँग पनि म केही गर्छु भन्ने भावना चाहिँ हुनुपर्छ र हामी नेतासँग उत्कट इच्छा शक्ति हुनुपर्छ।
त्यति भयो भने समृद्धि हुन्छ,
त्यति भयो भने समृद्ध जान्छ। त्यो सँगै त अलिअलि अर्थ पनि चाहियो, तर अर्थ एउटा पार्ट हो। यी तिनवटा कुराहरू मिल्यो भने हाम्रो प्रदेशलाई समृद्ध बनाउनको निम्ति त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन, नमुना बन्न सक्छ।
नमुना नै बन्न सक्छ। हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ। अन्त्यमा केही छुटेको छ?
तपाईँहरूले मलाई मेरो विचार गण्डकी प्रदेशको नागरिकहरू समक्ष राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संसारभरिले सुन्नुहुन्छ, हेर्नुहुन्छ।
हामीले काम गरिराख्दाखेरि अन्जानमा होइन कहिले कसो कमी कमजोरी हुनसक्छ, हाम्रो दिमागमा नआएको हुनसक्छ, कहिले कसो त्यस्ता कुराहरू छन् भने समयमै हामीलाई सकारात्मक सुझाव दिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्, नमस्ते।
विश्व अब तपाईको मुठीमा, तपाईँको मुठीमा, अब तपाईको मुठीमा। संसारका ताजा खबर तपाईकै चाहना अनुसार। कला, संस्कृति, शिक्षा, साहित्य, अर्थ, राजनीति, संगीत र मनोरञ्जन। खोज पत्रकारिताको सन्तुलित अभियान। Sarangi Online FM, the rhythm of your life.